नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। राज्यको नामबाट पाउने एक थान कागजी प्रमाण नै देशको नागरिक हुनुको पहिचान हो। त्यो पहिचानलाई आधिकारिकता दिन नागरिकता परिचय पत्र दिने व्यवस्था गरिएको छ। नेपालको संविधान अनुसार कुनै पनि नेपाली नागरिकले नागरिकता पाउनु उनको सबैभन्दा पहिलो मौलिक हक हो। राज्य र जनताबीच सम्बन्ध जोड्ने सेतु यही एक थान नागरिकता हो। तर संविधानले प्रदान गरेको यही अधिकारबाट म्याग्दीका केही परिवार भने वञ्चित छन्। संविधानमा आमाको नामबाट नागरिकता दिने व्यवस्थाका बावजुद म्याग्दीका 3 नागरिकले नागरिकता पाउन सकेनन्, जसका कारण उनीहरू सबै किसिमका अवसरबाट वञ्चित छन्। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। संविधानले दिएको हकबाट म्याग्दीका नागरिक वञ्चित। आमाको नामबाट अझैसम्म नागरिकता पाउन सकिएन। समयमा नागरिकता नपाउँदा सबै अवसरबाट वञ्चित। राज्यले नागरिकलाई दिने सबैभन्दा ठूलो अधिकार हो नागरिकता। एक थान राज्यको नामबाट पाउने कागजी प्रमाणले नै देशको नागरिक हुनुको पहिचान हो। त्यो पहिचानलाई आधिकारिकता दिन संविधानले नै नागरिकता परिचय पत्र दिने व्यवस्था गरेको छ। संविधानको भाग 2 धारा 10 को उपधारा 1 मा भनिएको छ, कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। देशको मूल कानुनले व्यवस्था गरेको यो हक नागरिकको एक सर्वोच्च हक हो। यो राज्यसँग जनताको सम्बन्ध जोड्ने आधार पनि हो। त्यसैले पनि हरेक नागरिकका लागि नागरिकताको विशेष महत्त्व छ। तर संविधान जारी भएको 6 वर्ष बित्दा पनि म्याग्दीका केही परिवारलाई अझैसम्म नागरिकताको हकबाट वञ्चित गराइएको छ। नागरिकता नपाउँदाको पीडा र प्रभाव कतिसम्म गहिरो छ भन्ने कुराको उदाहरण म्याग्दीको बेनी नगरपालिकामा हेरे पुग्दछ। म्याग्दीको बेनी नगरपालिका 7 का यास्मीन बेगम, समिर खान र सेनाज बेगम आमाको नामबाट नागरिकता नपाउँदा समस्यामा परेका छन्। पढाइमा अब्बल उनीहरू भनेको विषय लिएर उच्च शिक्षा, व्यापार व्यवसाय, वैदेशिक रोजगार, ब्याङ्किङ लगायतका क्षेत्रका अवसरबाट वञ्चित भएका छन्। कानुनले मागे जति सबै कागजात, प्रमाण र प्रक्रिया पूरा गरेर 10 वर्षदेखि तत्कालीन गाविस, हालको ओडा, नगरपालिका, जिल्ला प्रशासन, नेता, गृह मन्त्रालयदेखि मन्त्रीकामा धाउँदा धाउँदा पनि आमाको नामबाट नागरिकता नपाएको उनीहरूको गुनासो छ।
अब चिनेकोहरू हुनुहुन्छ, तपाईँको यतिको क्षमता छ, तपाईँले यो गर्न सक्नुहुन्छ भन्नुहुन्छ। अब के गर्ने, नागरिकता चाहिन्छ नि त हरेक फिल्डमा, अब नागरिकता नै छैन।
नागरिकता नपाउँदाखेरि अब कुनै जबहरू पाइएन, अनि कुनै ब्याङ्कहरूमा नि अब केही अब खाता खोल्न नि पाइएन। ब्याङ्कमा गएर पैसा डिपोजिट गर्छु भन्दा नि अब के अरे 50-60 हजार डिपोजिट गर्छु भन्दा नागरिकता खोज्दाखेरि अब के अरे नागरिकता छैन भन्दा अरूको नामबाट डिपोजिट गर्नु पर्यो। आफ्नो कारोबार केही पनि भएन।
जस्तै संविधानमा पनि आमाको नामबाट नागरिकता निकाल्ने होइन पाउने भन्ने जुन छ नि, त्यसमा चाहिँ जन्मदर्ता आधारहरू खोज्छ नि त। त्यो आधारहरूमा हाम्रो अब स्कुल लेभलदेखि पढेको सर्टिफिकेट, जन्मदर्ता होइन, अनि हरेक कुरा जुन डकुमेन्टहरू फिलअप गर्न भनेको नि त्यो सबै डकुमेन्ट हामीसँग छ, तर पनि हामीले नागरिकता पाइराखेको छैनौँ।
यास्मीन बेगम, समिर खान र सेनाज बेगमकी आमा हुन् बेनीकी मणिरजा बेगम। 30 वर्ष अघि मणिरजा र भारत कलकत्ताका सलिम खानबीच विवाह भएको थियो। मणिरजासँग विवाह गरेपछि सलिमले बेनीमै बसेर श्रृङ्गार व्यवसाय गर्दै आएका छन्। सलिमले भारतको नागरिकता त्यागेर विक्रमसम्म 2052 र 2064मा नेपालमा भएको निर्वाचनमा मतदान पनि गरे। मणिरजा र सलिमको सबै सन्तानको तत्कालीन अर्थुङ्गे गाविसमा जन्मदर्ता समेत भएको छ। मणिरजाले पनि बुवा अनुरुल्ला खानको नामबाट जिल्ला प्रशासन कार्यालय म्याग्दीबाट वंशजको नागरिकता लिएकी छिन्। तर नेपालको वंशज नागरिक मणिरजाका सन्तानले नेपालको नागरिकता पाउन भनी सकेका छैनन्।
मेरो बच्चा बच्चीको नागरिकता पाउनको लागि मेरो नागरिकता यहीँको हो। मेरो बाबा स्थायी बसोबास गर्दै आएको बेनी बजार नगरपालिका 2 को र मेरो नागरिकता यही वंशजको आधारबाट भएको र मेरो बच्चा बच्ची पनि यहीँबाट जन्म भए, यहीँ बसोबास गरेर यहीँ स्नातक तहसम्म पढ्दै आएको मेरो बच्चाहरूले आजसम्म नागरिकता नपाई नागरिकताविहीन भएर बस्नु परेको छ।
विदेशी नागरिकसँग विवाह गरेकी नेपालकी महिलाबाट जन्मिएका सन्तानको हकमा आमाको नागरिकता, नेपालमा जन्म भई स्थायी बसोबास गरेको बेहोरा खुल्ने सम्बन्धित स्थानीय निकायको सिफारिस, बाबुको नागरिकताको आधारमा निजले विदेशी मुलुकको नागरिकता नलिएको निस्सा पेश गरेमा प्रशासनबाट अङ्गीकृत नागरिकता पाउने उल्लेख छ। कानुनमा भएको यही व्यवस्था अनुसार यास्मीन, समीर र सेनाजले आवश्यक सबै कागजात र प्रमाण जुटाएकाले ओडाले नागरिकता सिफारिस गरेको बेनी नगरपालिका वडा नम्बर 7 ले बताएको छ।
उहाँहरूको लागि उहाँहरूको जन्म दर्ता हामीसँग ल्याउनु भएको थियो, उहाँको ओरिजिनल जन्म दर्ता। त्यो सँगै उहाँहरू यहाँ जन्मेको हो भन्ने कुरा अब नजिकको हिसाबले त्यो पनि जानकारी भएको र प्रुफ चाहिँ उहाँको जन्म दर्ता चाहिँ बोल्छ। जन्म दर्ता पहिला गाविस हुँदाखेरि, अर्थिङ्गी गाविस हुँदाखेरि गाविसको सचिवजीले दिएको जन्म दर्ता थियो। त्यसको आधारमा हामीले उहाँहरूको नागरिकताको लागि वडाले एउटा मुचुल्का उठाएर, मुचुल्का उठाइसकेपछि हामीले वडाले दिनपर्ने कागजपत्र सबै लिएर हामीले पठाइसकेका छौँ। अब उहाँहरूको त्योभन्दा पछाडि अब कसरी नागरिकता बन्न सकिन्छ त्यसमा थोरै अनभिज्ञ छु म पनि।
यता जिल्ला प्रशासन कार्यालय म्याग्दीले भने विदेशी बुवा भएकाले नेपाली आमाका सन्तानको हकमा संविधानमा भएको व्यवस्था अनुसार कानुन नबन्दा यास्मीन, समीर र सेनाजलाई नागरिकता नदिएको जनाएको छ। उनीहरूका बुवाको अङ्गीकृत नागरिकताका लागि गृह मन्त्रालयमा गरेको प्रक्रिया पूरा भएपछि सजिलो हुने प्रशासनको भनाइ छ।
नागरिक पति र नेपाली नागरिक महिलाबाट जन्मेका सन्तानको नागरिकताको समस्या हो। निर्णय नहुँदासम्म उहाँ नेपाली नागरिक भन्न सकिने स्थिति रहेन र नेपाली नागरिकको सन्तानले मात्रै नेपालको नागरिकता पाउन सक्ने अवस्था रहेको हुनाले अहिले चाहिँ उहाँको बारेमा हामीले कुनै निर्णय गर्न सक्ने स्थिति रहेन।
यसरी नागरिकताको हकबाट वञ्चित भएका यास्मीन, समीर र सेनाजले उच्च शिक्षा, व्यापार व्यवसाय, वैदेशिक रोजगार, ब्याङ्किङ लगायतका क्षेत्रका अवसरबाट वञ्चित भएको भन्दै कानुनले मागे जति सबै कागजात, प्रमाण र प्रक्रिया पूरा गर्दा पनि आमाको नामबाट नागरिकता नपाएकोमा राज्यसँग गुनासो गरेका छन्। यो त राज्यले नागरिकता नदिएको म्याग्दीको एक उदाहरण मात्र हो। देशभर यस्ता कैयौं अन्य व्यक्ति नागरिकता पाउनबाट वञ्चित छन्। यस्तोमा संविधानमा गरिएको आमाको नामबाट समेत नागरिकता पाउने अधिकारको प्रत्याभूति जनताले अझै गर्न पाएका छैनन्, जसका कारण नागरिकता नभएकै कारण कतिले उच्च शिक्षा प्राप्त गर्न सकेका छैनन् भने कतिले पढाइ पूरा गरेर पनि जागिर पाउन सकेका छैनन्। नागरिकता उमेरसँग जोडिएका अवसर प्राप्तिका लागि महत्त्वपूर्ण कागज भएकाले एक वर्ष नागरिकता पाउन ढिला हुँदा पनि यसले केवल उनको भविष्य मात्र होइन, उसको अर्को पुस्तासम्मलाई असर गर्ने भएकाले यस विषयमा राज्य संवेदनशील हुन आवश्यक छ। खोज खबरका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। हो, संविधानमा हक दिएको भए पनि व्यवहारमा आमाको नामबाट नागरिकता बनाउन धेरै जटिलता बेहोर्नु पर्ने बाध्यता छ। म्याग्दीका यास्मीन, समीर र सेनाज मात्र होइन, आमाको नामबाट नागरिकता नपाउनेमा देशभर यस्ता अन्य कैयौं व्यक्तिहरू छन् जो नागरिकताको प्रमाण जुटाउन ओडा, पालिका, जिल्ला प्रशासन, नेता, गृह मन्त्रालय र मन्त्रीकामा धाउन बाध्य छन्। आमाका नामबाट वंशज, जन्मसिद्ध, बाबुका छोराछोरी तथा बुवा विदेशी र नेपाली आमाका सन्तानले आमाको नामबाट अङ्गीकृत नागरिकता प्राप्त गर्न पाउनेहरू राज्यको असंवेदनशीलताका कारण नागरिक बन्न नसकेपछि त्यसले निम्ताएको पीडा भोग्न बाध्य छन्। त्यसैले यस विषयमा राज्य संवेदनशील हुन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा हडपिएको 5 बिघा 4 कट्टा सार्वजनिक जग्गा सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। सार्वजनिक जग्गा हडपेर कब्जा जमाउनेहरू केही समयपछि त्यो जग्गा आफ्नो भन्दै दावा गर्छन्। कतिपय त सार्वजनिक जमिनलाई कब्जामा लिएर त्यसको किर्ते कागज बनाई आफ्नो भनेर दावा गर्न समेत पछि पर्दैनन्। यसैको पछिल्लो उदाहरण हो बाराको कोल्हबी नगरपालिका वडा नम्बर 1 स्थित कित्ता नम्बर 109। कित्ता नम्बर 109 मा 5 बिघा 4 कट्ठा सार्वजनिक जमिन छ, तर त्यसलाई हडप्ने भूमाफियाहरूले भने त्यो जमिन आफ्नो भनेर दावा गर्दै आएका छन्। कतिले त त्यस जमिनमा पक्की कच्ची संरचना समेत बनाएका छन्। आखिर के छ त कित्ता नम्बर 109 को सार्वजनिक जमिनको वास्तविकता? हेरौँ यो रिपोर्ट।
बारामा 2 अर्बको सार्वजनिक जमिन भूमाफियाको कब्जामा। कोल्हबी नगरपालिकामा 5 बिघा 4 कट्ठा जमिन हडपियो। 10 वर्ष बित्ता समेत सार्वजनिक जमिन सार्वजनिक भएन। यो दृश्य बाराको कोल्हबी नगरपालिका 1 स्थित बजार क्षेत्रको कित्ता नम्बर 109 को 5 बिघा 4 कट्ठा सार्वजनिक जमिनको हो। सार्वजनिक जमिन भएर पनि यो भूमाफियाले हडपेको भन्दै आवाज उठेको छ, त्यो पनि करिब 10 वर्षदेखि। तर विडम्बना, अझै पनि सो जमिन सार्वजनिक हुन सकेको छैन। एक त बजार क्षेत्रको मध्यभाग, त्यसमाथि वर्षौंदेखि हाट बजार लाग्दै आइरहेको ठाउँ भएकाले पनि त्यस जमिनमा विभिन्न व्यापार व्यवसाय सञ्चालन गर्न व्यापारीहरूले पक्की संरचना नै तयार पारेका छन्। त्यति मात्रै कहाँ हो र, त्यही सार्वजनिक जमिनमा हाट बजार सहित कोल्हबी नगरपालिका, कोल्हबी उद्योग वाणिज्य सङ्घ, इलाका प्रहरी कार्यालय, सशस्त्र प्रहरी सुरक्षा बेस, थारू कल्याणकारिणी, ओम शान्ति लगायत विभिन्न सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्थाको पक्की भवन र व्यापारीका दर्जनौं पक्की घर समेत छन्।
कोल्हबी बजार रहेको अहिले हाम्रो जुन नगरपालिकादेखि सरकारी कार्यालयहरू बजार रहेको जुन सरकारी जग्गा छ, यो लामो समयदेखि यो जग्गा विवादित जग्गा थियो र केही व्यक्तिहरूले चाहिँ हाम्रो हो भोगचलनको जग्गा भनेर यसलाई चाहिँ किर्ते सिफारिस चाहिँ व्यक्तिको नाममा लगेका थिए र यहाँ चाहिँ गाविस छँदैखेरि यहाँको स्थानीय गाविसका सचिव, राजनीतिक दलहरू सबै मिलेर चाहिँ यो जग्गा चाहिँ सरकारी हुनुपर्छ भनेर मुद्दा दायर भएको थियो। मुद्दा दायर भइसकेपछि अहिले यो
यो किता नम्बर अनि कति जग्गा थियो त्यो नि बताइदिनु।
109 नम्बर किता 5 बिघा 4 कट्ठा यो जग्गा थियो।
केही अघि भूमाफिया नामले परिचित हरिवंश प्रसाई र अमेरिका चौधरीले गाविसको लेटर प्याड, गाविस सचिवको हस्ताक्षर र कागजात समेत किर्ते बनाई सार्वजनिक जग्गा दर्ता गराएको अनुसन्धानबाट खुलेसँगै जिल्ला अदालत बाराले उनीहरूलाई अदालतमा उपस्थित हुन आदेश गरेको थियो, तर उनीहरू फरार सूचीमा थिए। तर अमेरिका चौधरीलाई 2076 कार्तिक 28 गते इलाका प्रहरी कार्यालय कोल्हबीले पक्राउ गरी अदालतमा बुझायो र 1.5 महिनापछि थुनामा बसेकै बखतमा उनी धरौटीमा छुटे। स्थानीय केशेश्वर चौधरीको मृत्युपछि पत्नी सुखली थरुनी र छोरा अमेरिका चौधरीको मिलेमतोमा सो अवैध कार्य भएको जनाउँदै यसका मुख्य योजनाकार मध्येका एक खेतप्रसाद प्रसाई रहेको स्थानीय बताउँछन्। सुखली थरुनीको भने 3 वर्ष अघि निधन भइसकेको छ।
अहिले मालपोत कार्यालयले जसले चाहिँ मेरो जग्गा हो भनेर चाहिँ लाल पूर्जा लिएर आएका थिए, उनीहरूलाई चाहिँ तपाईँहरूसँग भएका यथेष्ट प्रमाणहरू पेस गर्नुहोस् भनेर चाहिँ उहाँहरूलाई पत्राचार गरिसकेको छ। अहिलेसम्म मैले बुझ्दाखेरि चाहिँ उनीहरूले प्रमाणहरू पेस गर्न सकेका छैनन् र प्रमाणहरू भए पनि ती कृत्य प्रमाण त्यो सबैलाई थाहा छ। किन भन्दाखेरि त्यसमा चाहिँ सरकारी कागजात दुरुपयोग गरेको, कृत्य गरेको अभियोगमा चाहिँ मुद्दा पनि भोगेर उनीहरू आइसकेका छन्, आफ्नो चाहिँ म्याद काटेर गुजारेर आइसकेका छन् र त्यसमा जरिमाना पनि कृत्य गरेकोमा चाहिँ जसले चाहिँ यो जग्गा मेरो हो भनेर चाहिँ कृत्य गरेको थियो, उसलाई चाहिँ नेपाल सरकारले चाहिँ अदालतबाट उसलाई जरिमाना समेत भएर अनि ऊ जेल सजाय पनि भोगेर आइसकेको हुनाले।
यसरी अतिक्रमणमा परेको सार्वजनिक जमिन अहिले प्रतिधुर 10-15 लाखसम्म पर्दछ। यस हिसाबले 5 बिघा 4 कट्ठाको सामान्य मूल्य मात्रै 2 अर्ब 8 करोड भन्दा बढी हुन आउँछ, जसलाई हत्याउन विभिन्न प्रपञ्चमा भूमाफियाको गिरोह निरन्तर सक्रिय छ। रोचक त के छ भने सार्वजनिक जग्गामा घर बनाएर बसेका व्यापार व्यवसाय गर्नेहरू पनि हातमा चाँडोभन्दा चाँडो धनी पूर्जा आओस् भन्ने चाहन्छन्। कतिसम्म भने व्यापार व्यवसाय गर्ने उपयुक्त स्थान भएकाले उनीहरू आफू बसिरहेको जमिन किन्न आतुर देखिन्छन्।
अहिले अलानीमा बसेको छु। लमरी भइदिए पनि हामीहरू ब्याङ्कमा यो राखेर व्यापारमा पैसा लगाउँथ्यो, दुई पैसा कमाउँथ्यो, त्यति हो। मूल्याङ्कनै हेरौँ, हाइवेमा छ, कति रुपियाँ मूल्याङ्कनै छैन।
यसरी सार्वजनिक जमिन व्यक्तिको नाममा पूर्जा झिक्ने 3 जना भूमाफियालाई 2067 फागुन 9 गते प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको थियो। बारा कोल्हबीको हाट बजार क्षेत्रको सार्वजनिक एवं ऐलानी जमिनको पूर्जा बनाई बिक्री तथा भोगचलन गर्ने योजना बनाएका बारा कोल्हबीका हरिवंश प्रसाई, पारसनाथ चौधरी र अमेरिका चौधरीलाई पक्राउ गरी 1 महिना जिल्ला प्रहरी कार्यालय बाराको थुनामा राखिएको पनि थियो। तर त्यसबेला उनीहरू झनै 20 लाख धरौटीमा छुटे। यसरी सार्वजनिक जमिनमा रहेको पक्की कच्ची घर टहरा समेतलाई स्थानीय हरिवंश प्रसाई र पारसनाथ चौधरीले किर्ते कागजात बनाई आफ्नो नाममा दर्ता गराएपछि कोल्हबीका अधिकांश स्थानीय सार्वजनिक जमिनको कोल्हवीका अधिकांश स्थानीय सार्वजनिक जमिन सार्वजनिक रूपमा कायम गर्न निरन्तर एकजुट हुँदै आएका छन्। त्यसबेला सो जमिनको विषयमा उजुरीपछि अनुसन्धान गरी 2067 फागुन 3 गते मालपोत ऐन 2034 को दफा 24, 1 र 2 अनुसार उल्लेखित व्यक्तिहरूको नामको श्रेष्ठता बदर गरी नेपाल सरकारको नाममा श्रेष्ठता कायम गरी सार्वजनिक जग्गा सार्वजनिक रूपमै मालपोत कार्यालय बाराले फर्काएको थियो। त्यसबेला गठित समितिले सार्वजनिक जग्गा खारेजी र भूमाफियाहरूलाई कारबाहीका लागि सम्बन्धित निकायमा निवेदन दर्ता गराएपछि जिल्ला प्रहरी कार्यालय बाराको आदेश अनुसार इलाका प्रहरी कार्यालय कोल्हवी बाराले अभियुक्त प्रसाई र चौधरी द्वयलाई कोल्हवीबाट त्यसबेला नियन्त्रणमा लिएको थियो। भूमाफिया हरिवंश प्रसाई र पारस चौधरीको नाममा 7 दिने म्याद पुर्जी मालपोत कार्यालय बाराले काटेपछि सो पत्र बुझे पनि आरोपित प्रसाई र चौधरी मालपोत कार्यालय तथा सम्बन्धित निकायहरूमा उपस्थित भएनन्। त्यसबेला फरार अवस्थामा मालपोत कार्यालयका शाखा अधिकृत सुमन प्रसाद चौधरी मालपोत कार्यालय बारालाई विपक्षी बनाई तत्कालीन पुनरावेदन अदालत हेटौँडामा निषेधाज्ञायुक्त परमादेश जारी गरेपछि मालपोत कार्यालय बाराको तर्फबाट प्रतिरक्षा समेत गरिदिन सम्बन्धित अदालतलाई लिखित पत्र बुझाउँदै बदर गरिएको मालपोत कार्यालय बाराले जनाउँदै सो सार्वजनिक जग्गा बदर गरी साबिक अनुसार नै सार्वजनिक गरिदिएको थियो। यता आरोपित मध्येका एक हरिवंश प्रसाई भने क्यामेरामा बोल्न नचाहेको बताउँदै सो सार्वजनिक जमिन अझैसम्म पनि आफ्नो भएको दावा गर्न छाडेका छैनन्।
जुन 109 नम्बर किताको कोल्हवी नगरपालिका वडा नम्बर 1 को 109 किताको 5 बिघा 4 कट्ठा जग्गाको विषयमा के छ तपाईँको भनाइ?
अब त्यो त अब अदालतमा मुद्दा चलिरहेको छ, अदालतले के भन्छ त्यही के भन्ने अब हामीले।
होइन, तपाईँहरूको व्यक्तिगत धारणा हुन्छ नि त, तपाईँहरूको नाम त्यहाँ आएको छ होइन, 10 वर्षदेखि चल्यो त्यो मुद्दा, अनि तपाईँलाई मैले भेटेर कुरा गर्न थाल्दा पनि तपाईँ सम्पर्कमा नआउने होइन, त्यही भएर तपाईँको कुरा चाहिँ के हो? त्यो जग्गा तपाईँहरूको हो?
जग्गा त हाम्रै अब हाम्रै त हो नि, हाम्रो जग्गा हो, हामीले किनेकै जग्गा हो, हाम्रै नाममा छ।
हजुर, कति नम्बर किता थियो साँच्ची?
हजुर,
किता नम्बर कति थियो? कति क्षेत्रफल?
कागजहरू बस्नु
ए, क्षेत्रफल कति थियो?
यसरी जमिन सार्वजनिक भएकोले सार्वजनिक नै हुनेमा कोल्हवी नगरपालिकाका नगर प्रमुख भरतबहादुर भण्डारी विश्वस्त रहेको भन्दै चाँडै यसको छिनोफानो हुनेमा आशावादी रहेको बताउँछन्। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, कोल्हवी नगरपालिका वडा नम्बर 1 स्थित कित्ता नम्बर 109 को 5 बिघा 4 कट्ठा सार्वजनिक जमिन भूमाफियाले हडपेको भन्दै आवाज उठेको छ। करिब 10 वर्षदेखि भूमाफियाले हडपेको जमिनमा धेरैले कब्जा जमाएका छन्। वर्षौंदेखि हाट बजार लाग्दै आइरहेको ठाउँ भएकाले व्यापारी तथा व्यवसायीले त पक्की संरचना नै तयार पारेका छन्। त्यति मात्रै कहाँ हो र, कोल्हवी नगरपालिका, कोल्हवी उद्योग वाणिज्य सङ्घ, इलाका प्रहरी कार्यालय, सशस्त्र प्रहरी सुरक्षा बेस, थारू कल्याणकारिणी, ओम शान्ति लगायत विभिन्न सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्थाको पक्की भवन र व्यापारीका दर्जौं पक्की घर समेत बनेका छन्। त्यसैले यस विषयमा सरकारवाला निकायको चासो त्यहाँ पुग्न आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।